साथीहरू नमस्ते। हालसालै बालेन सरकारले देशको विभिन्न उद्योगहरूलाई चाहिँ नि पिपिपी मोडेलमा विकास गर्ने हिसाबले अवधारणा र कार्ययोजनाहरू ल्याउँदैछ। पिपिपी मोडेलबाट देशलाई फाइदा होला कि घाटा होला त, त्यसको बारेमा चाहिँ केही चर्चाहरू यो भिडियोमा गर्न चाहेँ है त। सबैभन्दा फर्स्टमा चाहिँ यो पिपिपी मोडलले हिजो नेपाललाई के गरिरहेछ, त्यस्तो पिपिपी मोडल त नेपालको लागि अहिले भर्खरै रिसेन्टली आएको त होइन, पहिलेको मोडलहरूले चाहिँ फाइदा घाटा के पुर्यायो, अब पनि कस्तो होला त भन्ने विषयमा चाहिँ म यहाँ चर्चा गर्न चाहन्छु। अब हामीले पहिलोबाट पिपिपी मोडललाई नै बुझौँ। पिपिपी भनेको के हो त भन्दाखेरि पब्लिक प्राइभेट पार्टनरसिप होइन, यो हो पिपिपी मोडल। अब यसको डेफिनेसन चाहिँ कस्तो हो त भन्दाखेरि the knowledge lab, world ब्याङ्कको पिपिपी नलेज ल्याबले चाहिँ पिपिपीलाई कसरी डिफाइन गरिरहेछ भन्दा पिपिपी भनेको गभर्मेन्ट इन्टिटी र प्राइभेट पार्टीको बिचमा लामो समयको लागि गर्ने एउटा contract, long term contract between government entity and private party. अब के को लागि त्यो कन्ट्र्याक्ट गर्ने त भन्दाखेरि दुईवटा कुरा छ। गभर्मेन्ट जुन एसेट्स अथवा सर्भिसहरू छ सरकारको होइन, सम्पत्ति सेवाहरू प्राइभेट सेक्टरलाई दिने, दिनु भने ओनरसिपै दिने होइन, सञ्चालन गर्न दिने। अनि उसले जुन सञ्चालन गर्छ त्यसको पर्फर्मेन्सको आधारमा प्राइभेट सेक्टरलाई रेम्युनरेसन दिने है। यो दुईटा कोर कन्सेप्ट नबुझिकन पिपिपी बुझिँदैन। यहाँनिर मैले नेपालमा सुरुमै भन्न चाहेँ, किन भन्दा नेपालमा सबैभन्दा ठुलो कुरो भनेको क्ल्यारिटी हो, त्यो पनि टप लेभलको मान्छेहरूलाई। यही क्ल्यारिटी नभएपछि गर्न खोजे एउटा हुन्छ, हुन जान्छ अर्कै, अनि समस्या हुन्छ। जस्तो कि हामीले तामाकोसीमा हेरिसकेका छौँ, त्यो पिपिपी मोडलमा भनिन्छ, तर एक्ज्याक्टली यो वर्ल्ड ब्याङ्कले जे कन्सेप्टले पिपिपी ल्याएको हो त्यही भयो त त्यहाँनिर, अथवा चाहिँ त्यहाँ किन फेलर भयो त, यसको बारेमा पनि म यहाँ चर्चा गर्न चाहन्छु। अब यहाँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि पिपिपी किन चाहिन्छ पहिलोबाट चाहिँ त्यो बुझौँ। पिपिपी किन भन्दाखेरि एउटा राज्यमा सरकारसँग निश्चित बजेटहरू हुन्छ, त्यो बजेटले सरकारले पुर्याउनु पर्ने सबै सेवा सुविधा, डेभलपमेन्ट, आर्थिक विकासहरू गर्नलाई नपुग्न सक्छ। अनि सरकारले पुर्याउनु पर्ने आधारभूत सेवाहरू नै नपुर्याउन सक्यो भनेदेखि त देश पनि विकास भएन, जनतालाई सुख पनि भएन होइन। एउटा त्यो च्यालेन्ज छ। त्यो च्यालेन्ज कसको लागि भन्दाखेरि गभर्मेन्टको च्यालेन्ज छ। यता प्राइभेट सेक्टरको पनि के च्यालेन्ज हुन्छ, जोसँग पैसा हुन्छ त्यो पैसा टाइम भ्यालु अफ मनीको हिसाबले पैसा युटिलाइज गर्न सकिएन भनेदेखि त्यसले चाहिँ त्यो कुहिँदै जान्छ भने जस्तै पैसा हुनेहरूले त त्यहाँ कहीँ इन्भेस्ट गरेर त्यसको रिटर्न निकाल्न खोजिरहेको हुन्छ, उनीहरूले त्यस्तो प्रोजेक्टहरू पाइरहेको हुँदैन। पैसा हुनेको समस्या त्यो हो। अहिले पनि नेपालमा हेर्नु भने धेरै ब्याङ्कमा चाहिँ धेरै पैसाहरू छ, त्यहाँ चलाउने मान्छे नै छैन, किनभने चलायो कि घाटा लाग्छ, झन् ब्याज पनि तिर्न पाइँदैन भनेर कसैले हत्तपत्त पैसा लिनै खोजिरहेको छैन। पैसा धेरै भएपछि त्यसलाई चलाउने ठाउँ भएन भने त्यो घट्दै जान्छ त्यसको मूल्य होइन। भनेपछि प्राइभेट सेक्टरले के खोजिरहेको हुन्छ भन्दा राम्रो मुनाफा आउने अथवा चाहिँ लगानी गरेर रिटर्न आउने सेक्टरहरू खोजिरहेको हुन्छ। अब दुइटै चिज एउटा अग्रिमेन्ट, एउटा पब्लिक इन्टिटी, सरी गभर्मेन्ट इन्टिटी हुन्छ जसले चाहिँ आफ्नो देशको विकास गर्न खोजिरहेको हुन्छ। उसले धेरै राम्रो यातायात पूर्वाधारहरू, जलविद्युतहरू, स्कुल भवन, शिक्षा होइन, यी सबै चिजहरू चाहिँ डेभलप गर्ने, त्यो शिक्षा के अरे इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा लगानी गर्ने, लगानी खोजिरहेको हुन्छ। त्यस्तै गरेर सर्भिस पनि खोजेको हुनसक्छ है। एउटा लगानी हामीले चाहिँ खालि इन्फ्रास्ट्रक्चरलाई मात्रै पिपिपी मोडल हो भन्ने त्यो पनि होइन, सर्भिस सेक्टरमा पनि पिपिपी मोडल हुनसक्छ। अनि गभर्मेन्टले अर्को त्यस्तै सर्भिस डेलिभरीमा पनि एकदम इनोभेसन टेक्नोलोजी आओस्, एफिसियन्ट मान्छेहरू आउन्, जनताले एकदम सुविधा सुख सुविधा चाहिँ राम्रो क्वालिटीको पाउन् भन्ने गभर्मेन्टको एउटा एम हुन्छ। अब प्राइभेट सेक्टरको एम त मैले तपाईँलाई भनिसकेँ, उनीहरूले चाहिँ नि राम्रो मुनाफा खोजिरहेको हुन्छ, लगानीको रिटर्न खोजिरहेको हुन्छ। भनेपछि यो चिज अब गभर्मेन्टसँग ल्याकिङ पैसा र टेक्नोलोजी, नलेज, एफिसियन्सी छैन।
यतापट्टि प्राइभेट जोसँग पैसा छ उसले कहाँ लगानी गर्ने भनेर क्षेत्र छैन, राम्रो ठाउँ पाएको छैन। अब दुइटैले ल अब एग्रिमेन्ट गर्छन् के त भन्दाखेरि ल तिमी यो देशमा चाहिँ सरकारले भन्छ कि तिमी यो देशमा लगानी गर, यो यो सेक्टरमा लगानी गर, तिमीले गर्न नसक्ने कुराहरू चाहिँ म प्रोभाइड गर्छु र मैले गर्न नसक्ने कुराहरू मेरो लागि जुन च्यालेन्ज छ त्यो तिमीले प्रोभाइड गर भनेर लङ टर्म कन्ट्र्याक्ट गर्छ। त्यो कन्ट्र्याक्ट नै के हो त भन्दा पब्लिक प्राइभेट पार्टनरसिप। यो पब्लिक प्राइभेट पार्टनरसिपको कोर कन्सेप्ट चाहिँ त्यो। यहाँनिर हामीले के बुझ्नुपर्छ भने प्राइभेट सेक्टरले जुन रेम्युनरेसन पाउनेवाला छ त्यो पहिले फिक्स्ड हुँदैन, त्यसको एउटा बेस मात्रै आधार मात्रै तयार गरिन्छ। त्यसको एक्चुअल रेम्युनरेसन भनेको उसको प्राइभेट सेक्टरको पर्फर्मेन्समा त्यसको आधारमा उसको रेम्युनरेसन चाहिँ उसलाई चाहिँ दिनुपर्ने रेम्युनरेसन भनौँ न, सुविधाहरू, तलब अथवा चाहिँ नि उसका फाइदाहरू उसको पर्फर्मेन्सको आधारमा दिने गरेर चाहिँ लिङ्क गर्नुपर्छ। यदि भएन भने हाम्रो कोर कन्सेप्ट पिपिपीको कोर कन्सेप्टै काम छैन, त्यो पिपिपी नै होइन भनेर बुझ्नुहोस् होइन। नेपालको मेन च्यालेन्ज त्यहाँनिर छ। अब हेर्नुहोस् के रह्यो त भन्दाखेरि अब फाइदाको कुरा गरौँ होइन। फाइदा किन हामी यो दुइटै पिपिपीले गभर्मेन्टले किन गर्छ, प्राइभेटले किन गर्छ होइन। प्राइभेटले त मेनली त्यही नै हो, लगानी उठाउने हो, नाफा गर्ने हो, त्यो हिसाबले उसले गर्छ। अनि गभर्मेन्टले किन गर्छ? गभर्मेन्टले किन गर्छ भन्दा गभर्मेन्ट इन्स्टिट्युसनमा चाहिँ नि कर्मचारी तन्त्रमा ढिला सुस्ती छ। एक नम्बर भनेको त गभर्मेन्टले पैसै छैन कि गभर्मेन्टसँग त्यति सफिसियन्ट एकैताल लगानी गर्नुलाई। अनि फन्डिङ प्राइभेट सेक्टर छ भने आउनुहोस् यहाँ लगानी गर्नुहोस् भनिदिन्छ। अनि त्यो फन्ड उसले लगानी गरेपछि गभर्मेन्टलाई के हुन्छ, उसको बजेट कन्ट्रोल हुन्छ। बजेटमा ऋणै लिनुपर्ने, विदेशीसँग यो गर्नुपर्ने अथवा चाहिँ नि ढिला विकास गर्नुपर्ने त्यस्तो हुँदैन। किनभने लगानी गर्नलाई प्राइभेट सेक्टरहरू तयार छन्, उनीहरूलाई नै लगाएर ल लगानी गरेर तिमी पनि खाऊ, जनतालाई सेवा पनि पुर्याऊ भन्ने हिसाबले उसले त्यो गरिदियो भने त बजेटमा उसलाई प्रेसर भएन। अनि देशको समृद्धि छिट्टै हुने भयो फास्ट। किन भन्दाखेरि उसले मात्र काम गरिरहेको छैन, त्यहाँ प्राइभेट सेक्टरले पनि काम गरिरहेको छ। प्राइभेट सेक्टरले रोड बनाइरहेको छ, प्राइभेट सेक्टरले हाइड्रो पावर बनाइदिरहेको छ, प्राइभेट सेक्टरले एजुकेसनल बिल्डिङहरू बनाइदिरहेको छ, प्राइभेट सेक्टरले चाहिँ नि भनौँ न टेक्नोलोजीमा डेभलपमेन्ट गरिदिरहेको छ, अनि सर्भिस सेक्टरमा पनि काम गरिदिरहेको छ होइन। अब टेक्नोलोजीमा पनि काम गरिदिरहेको छ, IT सेक्टरमा काम गरिदिरहेको छ। Why not? अब त्यत्रो प्राइभेट सेक्टरले काम गरेपछि देश त विकास भइहाल्छ नि। त्यही भएर गभर्मेन्टले चाहिँ त्यस्तो खोजिरहेको हुन्छ। प्राइभेट सेक्टरले किन त्यो गभर्मेन्टको गरेर हुन्छ भने प्राइभेट सेक्टरले कुनै चिज गर्नु खोज्यो, मानव एकछिनको हाइड्रो पावर बनाउनु खोज्यो, अब खोला त किन्ने कुरा भएन नि, प्राइभेट सेक्टरले त्यो गर्नु खोला किन्न त सक्दैन, प्राइभेट सेक्टरले जङ्गलै किन्न त सक्दैन। प्राइभेट सेक्टरले यहाँबाट चाहिँ नि हामीले टनल लानुपर्छ, मलाई यो जमिन चाहिन्छ, अथवा चाहिँ यहाँबाट चाहिँ मैले हाइड्रो पावर स्ट्रक्चर यो बनाउनु, यो ठाउँमा बनाउनुपर्छ, अब त्यो मलाई जमिन चाहियो भनेर प्राइभेट सेक्टरले किन्न खोज्दाखेरि त्यहाँको जनताले नदिन पनि सक्छ, अथवा चाहिँ त्यहाँ पब्लिक ल्यान्डहरू पनि हुनसक्छ होइन। अनि त्यो कुरा त गभर्मेन्टले चाह्यो भने मात्रै मिल्न सक्छ, प्राइभेट सेक्टरले चाहेर नहुन सक्छ। धेरै कुराहरू छन् प्राइभेटले चाहेर गर्नु नसक्ने, गभर्मेन्टै चाहिने हो। यसरी गभर्मेन्ट नै चाहिने चिजहरू चाहिँ गभर्मेन्टले प्रोभाइड गरिदिन्छ सर्भिसहरू होइन। प्राइभेटले जे मेन प्राइभेटले अब के के दिन्छ त प्राइभेटले भन्दा पैसा मात्रै होइन। प्राइभेट सेक्टरसँग के हुन्छ भन्दा पैसा त मेन नै हो, त्यसपछि उसको टेक्नोलोजी पनि भर्खर इनोभेटिभ टेक्नोलोजी उसले एड्याप्ट गर्न सक्छ, गभर्मेन्टले टाइम लाग्छ होइन। अनि अर्को कुरो भनेको प्राइभेट सेक्टरमा भनेको फास्ट काम हुन्छ, फास्ट काम हुने निर्णय छिटो छिटो गर्न सक्छ। अर्को भनेको के हुन्छ, गभर्मेन्ट प्राइभेट सेक्टरमा चाहिँ नि फाइदा घाटा हेरेर चाहिँ उनीहरूले एकदम एफिसियन्टली एभ्रिथिङ एफिसियन्टली मोबिलाइज गर्छन् होइन। गभर्मेन्टमा गयो बाउको के आयो बाउको गयो साउको के भन्छ त्यस्तै हो, गभर्मेन्टमा मेरो हो र भन्ने खालको हुन्छ। प्राइभेटमा चाहिँ म घाटा लाग्यो भने त म त सडकमा जान्छु भन्ने हिसाबले उनीहरूले एकदम केयरफुल भएर बनाउँछ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो दुइटाको पार्टनरसिप भयो भने बेस्ट हुन्छ भन्ने हिसाबले त्यो कन्सेप्टले चाहिँ पिपिपी बनाएको छ, बनाउने हो। त्यसरी बनाइसकेपछि चाहिँ अब हामी चर्चा गर्छौँ होइन। फाइदा दुइटैले थाहा भइहाल्यो, च्यालेन्ज के छ, दुइटैको च्यालेन्ज के छ, गभर्मेन्टलाई के च्यालेन्ज छ, प्राइभेटलाई के च्यालेन्ज छ होइन, त्यो हेरौँ। अब प्राइभेटको पहिलोबाट कुरा गरौँ। प्राइभेटलाई के च्यालेन्ज छ भने उसले चाहिँ यो पब्लिक सेक्टरमा हात हालेर होइन रोड बनाइदिएर हाइड्रो पावर बनाइदिएर त्यस्तो गर्दाखेरि त्यो पब्लिक सेक्टरमा चाहिँ एक्चुअली पिपिपी मोडलमा ओनरसिप उसको हुँदैन, प्राइभेट सेक्टरकै हुन्छ, सधैँलाई हुँदैन, भइहाल्यो भने पनि सर्टेन टाइममा मात्रै हुन्छ, ओनरसिप छैन। अनि त्यसले गर्दाखेरि एउटा रिस्क, पोलिसी चेन्ज भइदियो भने उसलाई धेरै ठुलो रिस्क हुनसक्छ होइन। त्यो उसको च्यालेन्ज हो प्राइभेट सेक्टरको। अर्को च्यालेन्ज भनेको चाहिँ यसको जुन हामी प्राइभेटले पैसा लगानी गर्दैछ, टेक्नोलोजी लगानी गर्दैछ, केही लगानी गर्दैछ, त्यसको रिटर्न आउनलाई लामो समय कुर्नुपर्छ उसले, लङ पेब्याक पिरियड हुन्छ उसको प्राइभेट सेक्टरको होइन। त्यो उसको लागि दिक्क लाग्ने कुरा हो। आज लगानी गर्यो चाँडै नै 2 वर्ष 5 वर्षमा आएको त ए 12 वर्ष लाग्छ, 15 वर्ष लाग्छ, त्यो पनि बिचमा पोलिसी चेन्ज भइदियो भने त्यो एउटा चाहिँ प्राइभेट सेक्टरको रिस्क हो होइन। अर्को रिस्क प्राइभेट सेक्टरलाई के छ भने गभर्मेन्टसँग पार्टनरसिप गर्दैछु, गभर्मेन्टको पारा त्यही हो, कर्मचारी त्यस्तै हुन्, यिनीहरूले निर्णय नै गर्दैनन्, हामीले भनेअनुसार कामै गर्दैनन् होइन, रिस्कै लिँदैनन्, नचाहिने नचाहिने पोलिसीहरू चेन्ज गरे गरे गर्छन्। त्यही भएर गभर्मेन्ट पार्टनर एकदम विक हुनसक्छ। त्यो चाहिँ प्राइभेटको लागि, प्राइभेटले जति स्पिडली काम गर्नु खोज्छ त्यो गभर्मेन्टले त्यति स्पिडले गइदिएन भने उनीहरूको प्राइभेटको सेड्युलै बिग्रिन्छ, उनीहरूको इन्भेस्टमेन्ट रिस्कमा परिदिन्छ। त्यो चाहिँ मेनली प्राइभेट सेक्टरको च्यालेन्ज हो, प्राइभेट सेक्टरको लागि च्यालेन्ज हो। गभर्मेन्टलाई चाहिँ के च्यालेन्ज छ त? गभर्मेन्टको च्यालेन्ज भनेर चाहिँ के हुन्छ भन्दा राज्यको लागि अब लङ टर्ममा गभर्मेन्ट, मैले प्रधानमन्त्रीको मात्रै कुरा गरेको छैन, प्रधानमन्त्री एउटा व्यक्ति हुनसक्छ होइन, गभर्मेन्ट भनेपछि राज्यको जनतालाई फोकसमा गरेर मैले गभर्मेन्ट भनिरहेको छु। यिनीहरूको लागि च्यालेन्ज के हो त भन्दाखेरि पिपिपी भनेको प्राइभेटाइजेसन होइन, तर प्राइभेटाइजेसनतिर गइदिन सक्छ। प्राइभेटाइजेसन नचाहने भएको भएर नै पिपिपी गरे हो। प्राइभेटाइजेसन र पिपिपीमा के फरक छ पहिला त्यो बुझ्नु। प्राइभेटाइजेसन भनेको ओनरसिप नै प्राइभेटलाई दिने हो, उसैको होला तेरै हो भनेर उसको अधिकार ओनरसिप दिने हो, स्वामित्व नै कसको हुन्छ? प्राइभेट सेक्टरको हुन्छ। पिपिपीमा स्वामित्व केही कन्सेन्सस पिरियडभित्र चाहिँ कहिलेकाहीँ प्राइभेट सेक्टरलाई दिया हुनसक्छ 25 वर्ष 30 वर्षको लागि होइन, ओपरेसन गर्ने फेजमा मात्रै। अदरवाइज त्यो लङ टर्ममा त्यो कन्सेसन पिरियड सिद्धिएपछि त्यसको ओनरसिप जसरी पनि गभर्मेन्टले नै दिनुपर्छ। उसले लङ टाइम त्यो कन्ट्र्याक्ट पिरियडभन्दा पछि उसको ओनरसिप हुँदैन प्राइभेट सेक्टरको। त्यो धेरै जसो प्रोजेक्टमा अब अलमोस्ट सधैँलाई कसको हो त त्यो प्रोजेक्ट भन्दाखेरि गभर्मेन्टकै हो। ओनरसिप भनेको सधैँभरि गभर्मेन्टकै हुनुपर्छ, राज्यकै हुनुपर्छ। त्यो भन्ने राज्यको ओनरसिप एस्योर गर्नको लागि नै पिपिपी गरे हो, प्राइभेटाइजेसनतिर जानलाई होइन। अब गभर्मेन्टको च्यालेन्ज के हुन्छ भन्दा यो त्यो गरेर प्राइभेट सेक्टरले एउटा पछि अर्को कन्ट्र्याक्ट, अर्को पछि अर्को कन्ट्र्याक्ट गरेर कन्ट्र्याक्ट रिपिट गराइदिन्छ। अनि टाइम लम्ब्याउँदै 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 जाँदाखेरि एक्चुअली के हुन्छ त भन्दा त्यो प्राइभेटाइजेसनमा गइसकेको हुन्छ। जस्तै मानौँ हाइड्रो पावरको कुरा गरौँ, हाइड्रो पावर सुरुमा 35 वर्षको लागि भनेर चाहिँ एग्रिमेन्ट गरेर हो भनेदेखि अब 40 गरौँ, हामी त घाटै खायौँ, यो त हुँदै भएन, यस्तो भयो उस्तो भयो, यो पोलिसी आयो, भूकम्प आयो, देश यसरी गयो, हाम्रो लगानी यस्तो भयो भनेर ह्यान त्यान भनेर हो कि भन्न लगाएर हो। त्यो चाहिँ अब गभर्मेन्टमा पुग्ने व्यक्तिहरू पनि त आखिर बिजनेसम्यान नै हुन्, उनीहरूकै होला हाइड्रो पावरहरू होइन। उनीहरूले हेम गरेर एउटा बाहना बनाएर त्यो थप्न लगाइदिन्छन्। 35बाट 40, 40बाट कति हुन्छ थाहा छैन, 40मा पुगेकै छैन, त्यहाँ पुग्ने बेला फेरि अब 40बाट 50 गराइदिने हो कि अथवा अर्को केही एग्रिमेन्ट हालिदिने हो कि थाहा छैन। यसरी तपाईँले चाहिँ उनीहरूको जुन ओनरसिप छ त्यो ओनरसिप छोड्दै नछोड्ने भनेको के त भन्दाखेरि गभर्मेन्टले अर्को कुनै पार्टी आयो, म यो अब यो मानौँ कुनै एउटा खोला चाहिँ एउटा प्रोजेक्टले ओगटेर बसिरहेछ, यसको चाहिँ टाइम भनेको अब 10 वर्ष बाँकी छ, 10 वर्षपछि यो खोला यसले यो कामबाट हाइड्रो पावर बनाउनुबाट छोड्छ, त्यसपछि मैले इरिगेसनमा लैजान्छु अथवा चाहिँ अर्को कामको लागि युज गर्छु भनेर अर्को कुनै पार्टनर बसिरहेछ भने त्यो पार्टनर बस्या बसै हुन्छ, किन उसले त्यो छोड्दै छोड्दैन। गभर्मेन्टलाई भनिदिन्छ, गभर्मेन्टले चाहिँ हेम गरेर रिपिटेडली कन्ट्र्याक्ट लम्ब्याइदिन्छ। त्यो भयो भने चाहिँ प्राइभेटाइजेसनकै मोडल हो त्यो। खास राज्यले त्यो चाहेको होइन, राज्यले त्यो चाहेको हो भनेदेखि पिपिपीमा जाने होइन, प्राइभेटाइजेसनतिर जाने हो। प्राइभेटाइजेसन त जाने होइन त्यतातिर भनेर नै पिपिपी गर्नु पऱ्यो होइन। किनभने पब्लिक सेक्टरमा प्राइभेटाइजेसन कतिपय आधारभूत सेवाहरू अनि वस्तुहरू राज्यले नै नियन्त्रण गर्नुपर्ने हुन्छ। प्राइभेटाइजेसनलाई फुल्ली छोडिदियो भनेदेखि उनीहरूले मन लाग्दी कस्ट गर्न सक्छन् होइन। भन्न त खुल्ला बजार अर्थतन्त्र राम्रो हुन्छ नि, त्यहाँ सिन्डिकेट गरिदियो भने नराम्रो हुन्छ, कर्टेलिङ गरिदियो भने नराम्रो हुन्छ होइन। बेसिक रूपमा नुन चाहिँ नि अब यति रुपियाँमा किन किने किन नकिन नकिन हामी त दिँदैनौँ भनिदियो भनेदेखि अनि के जनताले चाहिँ भोकभोकै मर्ने हो त? होइन नि, होइन। त्यही भएर बेसिक निडहरू, आधारभूत सर्भिसहरू, सेवाहरू चाहिँ राज्यले आफ्नो नियन्त्रणमा राख्नै पर्छ। स्वास्थ्य, शिक्षा, रोजगार, गाँस बास कपासका कुराहरू, राज्य सञ्चालनका आधारभूत कुराहरू, सेवाहरू त राज्यले कन्ट्रोलमा राख्नु पऱ्यो नि। अनि त्यसको लागि त्यही प्राइभेटाइजेसनतिर गयो भने त खत्तम हुन्छ भनेर त्यो चाहिँ राज्यले कुनै हालतमा पनि प्राइभेटाइजेसनमा दिन नचाहेपछि पिपिपी मोडलमा जाने है। अब गभर्मेन्टको च्यालेन्ज चाहिँ के हो भन्दाखेरि अहिलेको गभर्मेन्टको च्यालेन्ज भनेको त्यो प्राइभेट पार्टनरले चाहिँ लङ टर्म उनीहरूकै मात्र होल्डमा राख्न खोजिरहेको हुन्छ, त्यसलाई कसरी निकाल्ने भन्ने कुरो च्यालेन्जको रूपमा आइरहेछ एउटा, त्यो चाहिँ गभर्मेन्टको लागि च्यालेन्ज हो। अर्को च्यालेन्ज चाहिँ मेन के हो भन्दाखेरि पिपिपी भनेर जुन मोडल, जुन मोटिभ छ, त्यसको मोटिभ के हो भन्दाखेरि राम्रो सर्भिस र पर्फर्मेन्स दियो भने मेरो प्राइभेट पार्टनरलाई मैले राम्रै रेम्युनरेसन दिन्छु। फेलर हुन थाल्यो भने, ओपरेसनमा बिगार्यो, प्रोफिटको साटो घाटामा पुर्याउन थाल्यो भने यसको रेम्युनरेसन घट्छ, यसलाई पेनाल्टी लाग्छ। यानि कि यो प्रोफिट भएन भनेदेखि यसको रिस्क त्यहाँनिर फाइनेन्सियल यसैको रिस्क हो, यसको थाप्लाको रिस्क यसैले लिन्छ भन्ने हिसाबले उसको पर्फर्मेन्स र रेम्युनरेसन लिङ्क गरे हुनुपर्छ। नेपालमा के छ त अहिलेसम्म चाहिँ के छ? उदाहरणको लागि तामाकोसीहरू होइन, तामाकोसीमा पनि हामीले भन्दाखेरि चाहिँ त्यो पिपिपी हो भनेका छौँ, हो कि होइन? एकताल टेस्ट गरौँ है त। पहिलो कुरो त अब हामीले भन्नुभन्दा नि वर्ल्ड ब्याङ्कको जुन कन्सेप्ट छ, मेन कन्सेप्ट, त्यसको आधारमा हेरौँ त। मैले अघि पनि भनिसकेँ तपाईँलाई होइन, प्राइभेट पार्टी र गभर्मेन्ट इन्टिटीको बिचको एग्रिमेन्ट हो। तामाकोसीमा प्राइभेट पार्टी को छ? मेनली प्राइभेट पार्टी नै छ त्यहाँ। अब प्राइभेट भनेर जनताको सेयर हाल्यो भने तिनीहरूलाई प्राइभेट मान्यो भने छुट्टै कुरो, अदरवाइज त मोस्टली एनइए छ, इन्सुरेन्स कम्पनीहरू छन्, ब्याङ्कहरू छ, त्यो सबै पब्लिक सेक्टर नै हो। भनेपछि खोइ प्राइभेट सेक्टर? प्राइभेट सेक्टर नभइकन त तपाईँले पब्लिक सेक्टरले पब्लिक सेक्टरसँग पिपिपी हुन्छ? त्यो पिपिपी हो? क्लासिकल पिपिपी चाहिँ त्यो होइन। प्राइभेट सेक्टरै छैन भनेपछि खोइ अब त्यो जनतालाई प्राइभेट सेक्टर मान्ने नि, एउटा कन्सेप्टबाट त्यो प्योर क्लासिकल पिपिपी होइन। अब त्यो होइन भने हाइब्रिड मानिदिउँ न त भनेर यहाँ चाहिँ त्यो हाइब्रिड भन्ने, यो भन्ने, त्यो भन्ने भने चाहिँ कन्फ्युज भएपछि हो, बिगार्न खोजेपछि हो। थ्योरी जे हो, प्रिन्सिपल जे हो, जे कामको लागि जे सोचले अगाडि बढेको छ त्यसरी नै जानुपर्छ, अनि मात्र उद्देश्यमा पुगिन्छ। यता जाने भनेर जाने, बिचमा पुगेपछि कन्फ्युज हुने, यता जाऊँ यता जाऊँ उता जाऊँ भन्न थालेपछि के हुन्छ भन्दा चाहिँ गोलमाल हुन्छ, खिचडी हुन्छ, बिग्रिन्छ। हो यो हामीले चाहिँ नि जस्तो हाम्रो अहिलेको नेपालमा बुट सिस्टम भनेका छौँ, हाइड्रो पावर प्रोजेक्टहरूमा जुन पिपिपीको मोडल युज गरेका छौँ भनेका छौँ, त्यो वास्तवमा खिचडी हो, त्यो पिपिपी प्योर होइन। ल हाइब्रिडै पिपिपी हो भनेर भन्ने छ, ल त्यति ओके। अब मेन त्यहाँनिर च्यालेन्ज के छ भन्दाखेरि पिपिपी हो भने पर्फर्मेन्स र रेम्युनरेसन लिङ्क गर्नुहोस् भाइ, त्यति नभइकन पिपिपी हुँदैन। तपाईँले वर्ल्ड ब्याङ्कको डेफिनेसन राम्रो फेरि एकताल पढ्नुहोस् त। Performance is related to remuneration is linked to its performance, otherwise this is not PPP। भने के भन्दाखेरि घाटामा जाने गरेर चलायो भने हुँदैन, त्यहाँ निकाल्दै तिनीहरूलाई, उनीहरूको रिस्क लिएर निकाल्दै, गभर्मेन्टले त्यहाँ एक्सन लिए, खोइ त घाटामा गयो बब्बाल खत्तम भइसक्यो, त्यसको आइआरआर 2-3% पनि छैन, डुबिसक्यो। खोइ गभर्मेन्टले के गरेछ त्यहाँ? किनभने गर्ने कसलाई? त्यहाँ त प्राइभेट पार्टी नै छैन, कसलाई गर्ने? एनइएलाई गर्ने, ब्याङ्कलाई गर्ने, कसलाई? इन्सुरेन्सलाई गर्ने, त्यो सबै पब्लिक सेक्टर नै हुन्। अनि खोइ पिपिपीको मोडल भने चाहिँ के त भन्दा यो त सब ठगी जस्तो भइरहेछ। लास्टमा कसलाई ठगिन्छ भन्दा जनतालाई, राज्यलाई। ल मानौँ एकछिनलाई कम्पनी डुब्यो, ल तामाकोसी कम्पनी डुब्यो, घाटा कसलाई त? एनइएलाई। एनइए त पब्लिक इन्टिटी नै हो होइन, कसलाई? इन्सुरेन्स कम्पनी, ब्याङ्क, त्यो पनि पब्लिकै हो, जनताकै हो। अनि सेयर त झन् जनताकै भइहाल्यो। लास्टमा को फस्यो त? जनतै फस्यो। प्राइभेट कोही फस्यो? फसेन नि। प्राइभेट कोही व्यक्तिगत रूपमा कोही फस्यो? त्यही जनताहरू सेयर होल्डर फस्यो। को फस्यो? विनोद चौधरी फस्यो? फसेन। को फस्यो? गोल्छा फस्यो? फसेन। अनि को फस्यो त? म प्रधानहरू फसे, ज्ञानेन्द्रलाल प्रधानहरू फसे? फसेन। को फस्यो त? अनि बिग्रियो, को फस्यो? कोही पनि फसेन। प्राइभेट कोही फसेन भनेपछि किन त भन्दाखेरि त्यो बिग्रेको त्यही भएर हो। त्यो हाम्रो पिपिपीको कन्सेप्ट के हो भन्दा प्राइभेटलाई राखेपछि उसको पनि लगानी छ, उसको टेक्नोलोजी छ, उसको इन्भेस्टमेन्ट छ, सबै कुराहरू छ, रिस्क छ त्यसलाई। त्यही भएर त्यसले राम्ररी चलाउँछ, त्यही भएर त्यसले एकदम एफिसियन्टली काम गर्छ भन्ने कन्सेप्ट चाहिँ पिपिपीको हो। अब त्यहाँ प्राइभेटै छैन, उसले चलाएन राम्ररी, ए गयो भएको 3 वर्ष 4 वर्षमा बनाउनु भने 14 वर्ष लाग्यो, 35 अर्ब बनाउनु भने 86 अर्ब लाग्यो, नो प्रब्लम, मेरो हो र भन्ने छ। प्राइभेट भए त मेरो हो भनेर बनाउँछ त्यहाँनिर, मेरो डुब्यो भने त म पनि डुब्छु भनेर बनाउनुपर्छ प्राइभेटले, त्यहाँ त प्राइभेटै छैन हो। त्यसैले नेपाल जस्तो देशमा कन्सेप्टै क्लियर नभएको भएर, कसको कन्सेप्ट भन्दाखेरि मेन स्टेक होल्डरहरूको, जहाँ चाहिँ सिइओ बसेको हुन्छ नि, म धेरै ठाउँमा चाहिँ सिइओहरूको मिटिङहरूमा सेमिनारहरूमा जान्छु, त्यहाँ मैले पाउने भनेको यही चिज हो, क्लियरै छैन तिनीहरू। मैले त गभर्मेन्ट विश्व पौडेलको सरको धेरै पटक भनेको छु, उहाँलाई सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट चाहिँ को एउटा त्यो सेसन थियो, उहाँले बोल्नुभयो सस्टेनेबल डेभलपमेन्ट भनेको लामो समय चल्ने डेभलपमेन्ट हो भनिदिनु भयो। मैले यहाँबाट यिनको नलेज रहेछ भनेर फर्केँ। भयो भन्दाखेरि उहाँले सस्टेनेबल डेभलपमेन्ट भन्नु खोजेको हो, तर उहाँको बुझाइ चाहिँ ड्युरेबिलिटी रहेछ। ड्युरेबिलिटी भनेको चाहिँ लामो समय टिक्ने हो। सस्टेनेबल डेभलपमेन्ट भनेको छुट्टै कन्सेप्ट हो है, ड्युरेबल हुनैपर्छ भन्ने होइन। तपाईँ 15 वर्षको लागि चाहनुहुन्छ भने 15 वर्षमा भत्कियोस्, no problem, that is sustainable development. Concept राम्रो छैन नि त, खोइ हो। त्यही भएर पिपिपीमा पनि त्यही होला, भोलि यस्तै होला भनेर यसको बारेमा चाहिँ बृहत छलफल होस्। मेन कुरा भर्खर हाम्रो साथीहरू जानुभएको छ गभर्मेन्टमा होइन, मन्त्रीहरूदेखि लिएर सबै, उहाँलाई क्लियर हुनुपर्छ, कसैले पनि खेलाउनु नसकोस्। त्यसैले यति कुराहरू चाहिँ सेयर गर्नु खोजेँ। यो कुराहरू हामी सबैलाई शैक्षिक संस्थाका मान्छेहरूलाई पनि काम लाग्छ, सार्वजनिक संस्थामा काम गर्ने मान्छेहरूलाई पनि काम लाग्छ, जनतालाई पनि चेतनाको लागि काम लाग्छ, अनि एक्जामको लागि पनि लोकसेवामा सोद्धा सोध्दै गर्ने क्वेसन्स हो यो, होइन। त्यही भएर सबैले जानकारी राखौँ र बाँडौँ सकेसम्म। यो भिडियो चाहिँ हाम्रो मन्त्री प्रधानमन्त्रीसम्म पुगोस् भन्ने म चाहन्छु, किनभने पहिलेकाहरूले सिटा मात्र बस्दिए, कन्सेप्ट त्यस्तै भयो, ज्ञान त्यस्तै भयो, अनि देश पनि यस्तै भयो। त्यही भएर साथीहरूले यसलाई डिस्ट्रिब्युट गरिदिनुहोस्। अब अरू त के भन्नु मैले होइन, ल आजलाई यति नै भने है त। Thank you so much.